हिमालय दण्डपाणि न्यौपाने माध्यामिक विद्यालयले आफ्नो 40औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। कार्यक्रममा प्रदेश सांसद रामलाल महतो प्रमुख अतिथिको रूपमा रहनु भएको थियो। 3 वर्षे डिप्लोमा कृषिबाली विज्ञान र जेटिएका विद्यार्थीहरूले वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा अध्ययनसँगै गरिएका विभिन्न कार्यहरूको प्रदर्शनी समेत गरेका थिए। वार्षिकोत्सवको अवसरमा विद्यार्थीहरूले विभिन्न जातिको पहिचान झल्कने सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए। विद्यालयले वार्षिकोत्सवको अवसरमा शिक्षक तथा कर्मचारीहरूलाई सम्मान समेत गरेको थियो। वार्षिकोत्सवको अवसरमा भएका विभिन्न अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्ट विद्यार्थीहरूसँगै अक्षय कोषबाट विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कृत समेत गरिएको थियो। वार्षिकोत्सव कार्यक्रममा पूर्व सांसद शान्ता न्यौपाने, भरतपुर महानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष प्रकाश दवाडी, पूर्व अध्यक्ष, पूर्व प्रधानाध्यापक, शिक्षक, शिक्षिका, अभिभावक, विद्यार्थीहरू लगायत शिक्षा क्षेत्रमा आबद्ध व्यक्तिहरूको उपस्थिति रहेको थियो। हिमालय दण्डपाणि न्यौपाने माध्यमिक विद्यालय सामुदायिक विद्यालयहरूमा उत्कृष्ट मध्येको एक हो। विद्यालयका प्रधानाध्यापक त्रिलोचन सापकोटाले विद्यार्थीहरूको शैक्षिक तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज सापकोटाको अध्यक्षता रहेको थियो। विक्रम सम्वत 2037 सालमा त्रिशक्ति माविको नामबाट सञ्चालनमा आएको हिमालय दण्डपाणि न्यौपाने माध्यमिक विद्यालयमा अहिले 12 कक्षासम्म पढाइ हुँदै आएको छ। साथमा प्राविधिक कक्षाहरू समेत सञ्चालन हुँदै आइरहेको विद्यालयमा 29 शिक्षक र 4 कर्मचारी रहेका छन्। सिटी भिटीतर्फ 10 जना शिक्षक कार्यरत छन्, जहाँ 857 विद्यार्थी अध्ययनरत छन्।